गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ होला यो। हामीले सुन्दा त अब सास फेर्न गाह्रो हुन्छ है।
हल्का सास फेर्न चाहिँ गाह्रो हुन्छ।
मतलब प्र्याक्टिस गर्नुभएको चाहिँ हुन्छ कि हुँदैन स्कुल अब बिदा हुँदाखेरि कतिको प्र्याक्टिस गर्नुहुन्छ?
अब साथीहरूले गीत गाउँछ, बिटबक्स हान्यो हान्नु भन्छ नि, हामी त्यत्तिकै।
केयरसँग कतिको केयरले गीत गाउँछ, आफूले कहिले कतिको बिटबक्स दिने गर्नुभएको छ?
उसले टाइम भयो भएर ठ्याक ठिक ठिकै अब हाम्रो पनि प्र्याक्टिस।
होइन? ओके ल,
सबै छौँ हामी यहाँ खतरा, सबै छौँ तिमीहरू बच्चा, तिमीहरूको ऱ्यापै त कच्चा, हामीलाई सुन्दा लाग्छ एकदमै लज्जा, हामीलाई सक्दैन जित्न कहिले नि हिपहपको बिटमा, बोल्दैछु तिमीहरूको हितमा, आइज हामीसँग तिमीहरू ऱ्याप सिक्न। ऐ मलाई छैन बाल, म हुँ तेरो काल, ऐ तँ जस्तो कोही नजन्मियोस्, तेरो बाउलाई दिन्छु दाल, केही छैन केही सवाल, ऱ्याप हान्छु म।
के स्वागत छ रोजन र केयरलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो हाम्रो दोस्रो होइन भेट, किनकि होइन पहिलो भेटको चाहिँ एकदमै धेरै मन पराइदिनु भयो।
हजुर।
अनि हाम्रो भाइ बिट बक्स र आफै पनि र्याप लेख्नुहुन्छ होइन त रोजन? अनि कस्तो बितिरहेछ यो चाहिँ भयो भने 2 महिना 3 महिना अगाडिको कुरा भयो नि त। अनि अहिले चाहिँ कस्तो प्रोग्रेस भइरहेछ तपाईँको?
राम्रै भइरहेछ।
राम्रो भइरहेछ। अनि केयरको?
मेरो पनि त्यस्तै हो।
केयर त अब जहिले नै है बिजीको बिजी छ।
हजुर हजुर,
आज पनि रेकर्डिङ थियो। ओके, अनि कस्तो भयो त्यो रेकर्डिङ?
राम्रै भयो।
राम्रो भयो। कस्तो खालको गीत चाहिँ हजुरले रेकर्ड गर्नुभयो आज?
त्यो अलिकति बालपनको खालके होइन, बाल खालके अब त्यो त्यस्तै हो होइन।
जस बाल गीत जस्तै अलिकति सुनाउनु मिल्छ?
हजुर
हुन त स्वर गइरहेछ भनेर भन्नुभएको थियो, यो गीत चाहिँ आउँदैछ भनेर अलिकति अडियन्सलाई सुनाउनु मिल्छ क्या?
हजुर, हुन्छ।
ओके, थोरै थोरै प्लिज।
टिक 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 घडीको चाल, दिन र महिना गन्दै बित्छ साल, हाँसखेल गरौँ बाँचुन्जेल, बच्चा र जवान भन्दै बित्छ लौ है बुढेसकाल। यस्तै छ।
वाउ, एकदम राम्रो गीत रेकर्ड भएको रहेछ रोजन। अनि रोजनले फेरि अर्को पनि र्याप लेखिसक्नु भयो कि छैन?
एउटा लेखेको थिएँ थोरै।
फेरि लेख्नु भएको छ? सुन्न मिल्छ? अस्तिको त अब रेकर्ड गरेरै छोड्ने हो रोजनको र्याप होइन, एकदम राम्रो छ।
यो
अब फेरि नेक्स्ट पनि लेख्नु भएको रहेछ होइन, त्यो पनि सुनौँ न त थोरै।
हुन्छ।
ओके ओके ओके, सुनौँ ल,
यो
र्याप र बिटबक्स हान्दामा भन्छ सबैले ट्यापे झ्याप भइरहेको छु अहिले म ऱ्यापले, हान्दैछु र्याप, उदैछु ट्याप, खाँदैछु ट्याप, बिग्रेर छिरे म र्याप। दुईजना स्कुलमा मिल्ने साथी भेट्यो, दुईजना मिलेर सबैलाई कुट्यो, ट्रामा खाएको त बल्ल फुट्यो, र्याप बनाए हिपहप हो सबैलाई अब म चेताउँछु, थकलाई के हो भनेर म अब सबैलाई देखाउँछु, यही सबैलाई म
यो
देखाउँछु।
देखाउँछु।
यस्तै।
वाउ, सो स्विट, एकदम राम्रो लेख्नु भएको रहेछ। यो आफ्नै जीवनमा घटेको घटना जस्तो हो कि के हो अरे क्या
होइन, यतिकै बनाइदिएको।
बनाइदिनु भएको? को मिल्ने साथी चाहिँ केयर र रोजनै हो कि रोजनको अर्कै बेस्ट फ्रेन्ड हुनुहुन्छ?
अर्कै पनि छ, ऊ पनि मिल्छ।
त्यो पनि मिल्छ। अर्को चाहिँ को हुनुहुन्छ नि?
अर्को साथी छ ऱ्यापर, यही स्कुलको ऱ्यापरै हो, ऱ्याप
यहीँको ऱ्यापरै हो, यहीँसँगै बस्नुहुन्छ?
यता डे टाइममा मात्रै हुन्छ ऊ।
ए, डेमा मात्रै हुन्छ। अनि डे टाइममा चाहिँ कसरी तपाईँहरूले टाइम म्यानेज गर्नुहुन्छ? अब र्याप स्कुलमा पनि पढिरहेको हुन्छ, यता र्याप पनि आइरहेको हुन्छ कि के हो माइन्डमा?
होइन, यो अब सर्ट ब्रेक हुन्छ, अनि त्यसपछि सर्ट ब्रेकमा साथी चाहिँ 9मा पढ्छ, म 8मा।
त्यो बेला यो चाहिँ यो गर्नुपर्छ होइन? नाइनमा, तपाईँ चाहिँ एटमा है। वा, सो स्विट। ओके, अब जस तपाईँको लाइफमा त सायद मलाई लाग्छ तपाईँ ऱ्यापर बन्दा नि राम्रो होला होइन?
खै त्यस्तै हो।
के छ सपना? ऱ्यापर बन्ने नै होइन? केयर ऊ चाहिँ के बनोस् जस्तो लाग्छ केयरलाई?
मलाई चाहिँ अब ऱ्यापर अनि एकदम खतरा ऱ्यापर, बिटबक्स पनि अब बिटबक्स ऱ्यापर हुनेको अनि बिटबक्स पनि त हुन्छ नि।
ऱ्यापर नै। अनि बिट बक्स चाहिँ नि के गर्ने हुन्छ नि है? ओके, एउटा बिट बक्स सुनौँ न त, कि गाउने बिट बक्स गर्ने त के गर्ने ल तपाईँहरू नै भन्नुहोस्।
खै
बिटबक्समा
ल बिट बक्स, ल ल beat box.
Yeah, ready, 1, 2, 3.
या
Oh my gosh, दियो केयरसिङले दियो
मैले होइन
र्याप हान्नु न। अनि यो आफू चाहिँ र्याप हान्ने चाहिँ कडा दियो त। Oh my god,
Open Gangnam Style. Yeah.
या यो या
Yeah. Change the music.
oh my god, we can't wait.
तिन झिम्की पनि हाने।
ले ल।
Thank you.
Oh my God, अस्तिको भन्दा एकदम धेरै राम्रो भयो है। न्यू पनि फेरि उ गर्नुभयो क्या, प्र्याक्टिस गर्नुभयो क्या, नयाँ नयाँ गर्नुपर्छ भनेर
होइन, यो नयाँ नयाँ बिट त यत्तिकै बजाउँदा बजाउँदा आफै निक्लिन्छ।
है। अब कतिको गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ होला यो। हामीले सुन्दा त अब सास फेर्न गाह्रो हुन्छ है।
हल्का सास फेर्न चाहिँ गाह्रो हुन्छ।
मतलब प्र्याक्टिस गर्नुभएको चाहिँ हुन्छ कि हुँदैन स्कुल अब बिदा हुँदाखेरि कतिको प्र्याक्टिस गर्नुहुन्छ?
अब साथीहरूले गीत गाउँछ, बिटबक्स हान्यो हान्नु भन्छ साथी, हामी त्यत्तिकै।
केयरसँग कतिको केयरले गीत गाउँछ, आफूले कहिले कतिको बिटबक्स दिने गर्नुभएको छ?
उसले टाइम भयो भएर ठिक ठिकै अब हाम्रो पनि प्र्याक्टिस हुन्छ नि त्यतिखेर
हो केयर।
हजुर,
ओके, केयर। अनि अरू कस्तो छ अनि केयर बढेको कि घटेको भन्नु क्या हाम्रो केयरलाई?
म हल्का घटेको जस्तो लाग्छ।
गरेको थियो।
किन होला घटेको?
अब खै साह्रै अब के हो के हो मलाई पनि थाहा छैन। साह्रै अब खानै रुच्दैन होइन, मेरो लभ त छैन अब।
लभमा परेको रोजन केयर खाना नरुचेको हो?
हजुर, खाना रुच्दैन आजभोलि के भएको होइन।
के भएको हो? धामी खोजेर चाहिँ उपचार गर्नुपर्ने भयो हाम्रो केयरलाई। अडियन्स कोही त्यस्तो झारफुक गर्ने हुनुहुन्छ भने कमेन्टमा बङ्गै हानिदिनु है, हाम्रो केयरलाई खाना खाने बनाइदिनु पर्यो होइन? केयर आज किन कम बोल्दै हुनुहुन्छ रौजा?
उसको त्यो रेकर्डिङ गरेर
हो, भोलि मेरो अब होइन हल्का होइन, भोलि मेरो त्यो प्रोग्राम छ नि त अनि आज
फिलिङ ट्राई? ए भोलि प्रोग्राम, के को प्रोग्राम छ?
यहाँ भोलि बाल दिवसमा बोलाएको छु होइन, याक्थुङ
ए त्यसको लागि चाहिँ पुरा प्रिपेयर भएर बसेको हो मान्छे।
हजुर हजुर,
ओके, एउटा क्यारिकेचर जाओस् न त त्यसो भए त।
मलाई के लाग्छ भन्दाखेरि अब
मलाई आउँदैन क्यारी।
मलाई के लाग्छ भन्दा मलाई सीता दिदीको काला देख्दा
बडो चुम्मा खान मन लाग्छ,
मलाई के गर जस्तो लाग्छ भन्दा मलाई सीता दिदीको चस्मा देख्दा मलाई चरम चरम लाग्छ र चोरेर भाँचाइदिउँ जस्तो लाग्छ।
लम लम जस्तो लाग्छ, चोरुम चोरुम।
हो त, अब के
ओके, केयर आज एकदम कम बोल्नु भएको छ किनकि भोलि उहाँको प्रोग्राम पनि छ होइन। ओके, अनि रोजन अब आफ्टर एसएलसी त बिटबक्स, त्यसपछि गीत पनि गाउनुहुन्छ, र्याप पनि गाउनुहुन्छ होइन। तपाईँलाई चाहिँ लौरे र भिटेनमा कुन मनपर्छ अहिले ऱ्यापरमा चाहिँ? अहिले फेरि नयाँ नयाँ ऱ्यापरहरू आएको छ नि, थाहा छ? के अरे सुन ए सुड्डो तिम्रो छोरीले आँखा झिम्काइ जाँदा चाहिँ के भन्ने पनि र्याप आएको छ नि अहिले होइन?
खोइ
अब नयाँ नयाँ निकै आएको छ नि, कतिको सुन्ने गर्नुभएको छ?
खै अब त्यस्तो त पाइँदैन यता त।
ओके, लौरे र भिटेनमा चाहिँ कुन मनपर्छ तपाईँलाई?
मलाई त लौरे मन।
लौरे है तपाईँलाई?
मलाई भिटेन,
ओहो, भिटेन भर्सेस लौरे भिड्ने हो त, ब्याटल गर्ने हो बुझेन?
मलाई ब्याटल आउँदैन,
हानिदिनु त यता लाउरेले भिटेनलाई, जे भयो नि भाइ हो नि त भिटेन, एउटा हानिदिनु त उसले के फर्काउँदो रहेछ।
ल कहाँ
ल ब्याटल ल लाउरे भर्सेस भिटेन ब्याटल ल।
कहाँ ब्याटल हान्छ खोइ
नहान्नु
ब्याटल त हामीलाई आउँदैन नि त, हामी त र्याप मात्रै पो त।
आउँदैन? यस्तो हो नि त, ब्याटल त गाउँदा गाउँदै आउने हो नि त। हे केयर सिंह के छ तिम्रो हाल खबर होइन? अनि के अरे, अनि त्यसपछि के के हुन्छ नि त्यसरी। ओके, त्यसो भएर लाउरेको सुनौँ न त। ल लाउरेको फ्यान।
के हो कसो यसो होइन, अब यसो सुनाइदिउँ न,
त्यसपछि भिटेनबाट पनि आउँछ।
लौरेको
अब म ल सुनाइदिउँ न त त्यो
सुपर रागा सुन्यो? सुपर रागा
होइन, म लौरेको साटोले यम बुद्धको गाइदिन्छु।
छम्माहरू
म
ल आमा बुद्धको है। ओके, आमा बुद्धको खतरा कडाइ छ क्या आमा।
यम बुद्धको त्यो खतरा भन्ने छ क्या, त्यो अलिक
यता बिट बक्स जान्छ नि त, यता ऱ्याप हान्यो होइन। ओके ल,
सबै छौँ हामी यहाँ खतरा, सबै छौँ तिमीहरू बच्चा, तिमीहरूको ऱ्यापै त कच्चा, हामीलाई सुन्दा लाग्छ एकदमै लज्जा, हामीलाई सक्दैन जित्न कहिले नि हिपहपको बिटमा, बोल्दैछु तिमीहरूको हितमा, आइज हामीसँग तिमीहरू ऱ्याप सिक्न। ऐ मलाई छैन बाल, म हुँ तेरो काल, ऐ तँ जस्तो कोही नजन्मियोस्, तेरो बाउलाई दिन्छु ढाल, केही छैन केही सवाल, ऱ्याप हान्छु म एकदम बबाल, ऐ धेरै हिरो नबन भाइ, होइन त राजेश हमाल। यो हो नयाँ सङ्गीत पुरानो तरिका, मन पर्यो भने भाइ नरिसा, ऐ सक्छस् भनी गरिका, सबै छौँ हामी यहाँ खतरा, सबै छौँ तिमीहरू बच्चा, तिमीहरूको ऱ्याप कच्चा हामीलाई सुन्दा लाग्छ एकदमै लज्जा, ऐ हामीलाई सक्दैन जित्न कहिले नि हिपहप बिटमा, बोल्दैछु तिमीहरूको हितमा, आइज हामीसँग तिमीहरू र्याप सिक्न। ममा छैन कमी केमा ऱ्यापमा तेरो गुरु बा। यो खेलको बच्चा त क्लास पक्क तेरो सुरु बा। ध्यान त दिएर सुन तँलाई ज्ञान मेरो उपहार। We working like a bitch, जहिले शुक्रबार जहिले गर्छु काम। म र मेरो साथीभाइ कुकुर जति भुक्यो नि फरक पर्दैन हात्तीलाई।
यहाँ
ए हात्तीलाई।
वा वा ए ए हात्तीलाई अनि रोजनलाई अनि केयर सिंहलाई होइन त?
यो के
के कुकुर जति भुके नि काम छैन होइन भने जस्तो। ओके, अब आमा बुद्धलाई चाहिँ मतलब उहाँ अब अहिले हुनुहुन्न होइन, त्योभन्दा अगाडिको कतिको गीत सुन्ने गर्नुहुन्थ्यो आमा बुद्धको?
मलाई यामा बुद्ध चाहिँ ऱ्यापको चाहिँ फादर अफ गड लाग्छ होइन, अनि त्यही लाग्छ गड अफ फादर। मलाई चाहिँ यामा बुद्ध दाइलाई चाहिँ धेरै नै
किनकि नेपालमा सायद मलाई लाग्छ आमा बुद्धले नै ऱ्यापलाई चाहिँ अलिकति जस हाइलाइटमा र अलिकति हाई लेभलमा पुऱ्याएको जस्तो होइन त?
त्यो अन्डरग्राउन्ड ऱ्यापर हो। अब त्यो र गिरिसले गरेर हो। अगाडि फर्स्ट ऱ्यापर चाहिँ गिरिस हो। त्यो गिरिस पहिला म यस्तो छु यस्तो छु भन्ने त्यो हो। त्यसपछि चाहिँ यामा बुद्धले यो रबाजहरू निकाल्यो, अनि त्यसपछि यामा बुद्धले युनिक पोइन्ट र लौरेलाई नि त्यसले त्यस्तो गर्यो।
ओके, युनिक पोइन्टको चाहिँ तपाईँलाई कतिको आउँछ?
म त्यस्तो सुन्दिनँ युनिक पोइन्ट।
युनिक पोइन्टको सुन्नुहुन्न। युनिक पोइन्ट चाहिँ कहाँ गयो त अहिले? अलिकति गायबै हुनुहुन्छ होइन उहाँ है?
घरमा हुनुहुन्छ अहिले?
अहिले अब त्यस्तै हो, खै यस्तो भ्लगहरू त्यो गर्छ, यति अन्डरग्राउन्डै बसिरहेको छ।
जस हेर्न चाहिँ हेरिराख्नु भएको छ। ओके, अनि आमा बुद्धको त्यस्तो न्युज सुन्दा चाहिँ कस्तो लाग्यो त रोजनलाई? मतलब हुन त जो पनि स्याड हुन्छ, तर त्यही पनि तपाईँ चाहिँ
अनि म त्यति बेला चाहिँ अब यहाँ हावा होला भनेर त्यस्तो लागिरहेको थियो, अनि लास्टमा चाहिँ
न्युज सुन्दाखेरि है यो सबैलाई त्यस्तै लाग्थ्यो नि त, किनकि अब ऱ्यापमा चाहिँ अलिकति यामाले नै धेरै राम्रो गर्नुभएको जस्तो हुन्थ्यो नि त होइन, सबैलाई त्यो फिल पनि भएको। अनि रवाज निकालेपछि त अझ धेरै ऱ्यापको चाहिँ लेभललाई ऊ भयो नि त, अलिक लेभल अप भयो नि त। अनि त्यसपछि लौरे आउनुभयो होइन, लौरे, त्यसपछि भिटेन अहिले। ओके भिटेन, अब भिटेनको पालो, अब त्यसपछि भिटेन आयो, भिटेन। ओ my God, cap लाएर ल दियो।
Yeah.
Okay okay,
Yeah. Biden, it's Biden. Yo, yo, yo.
हामी हो लौरे, आफू हो भिटेन।
हामी यस्तै त हो नि ब्रो। यो it's a Kersing Limbu from जिर्खिम्तीको ओम्फा गाउँबाट। It's my dialogue. यो यो हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ऊ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर लिम्बूको छोरा, लिम्बूको छोरा। हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स बारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु फटाउँछु, पाडी हान्न आइज बरु दारू मगाउँछु, या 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 औ गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आइज मेरो घरमा पार्टी खान आइज बरु सिमसिमे पानीको पासु बनाउँछु, या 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 हौ झ्याप हुँदैछु म, नयाँ र्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म, सिमसिमे पानी त बबाल दामी।
सुनाइदिन्छु ल।
यो यो हेर्दै बस हाम्रो पारा यस्तै हो हामी। आ आ आ बिच यो यो थोरी थोरी चुरोट खान्छु, थोरी थोरी रक्सी, थोरी थोरी खैरी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन दिए शाहरुख खानले अस्ति, को मेरो रौतह चन्द्रनी दा, हजुरबाको प्रोपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पात खान्छु, भात खान्छु, बेलायतको हग्नाउँछु काठमाडौँ। या त्यस्तै हो।
ओ my God, boom boom है, हो कि नि रोजन? अघि बढिसक्यो लिम्बूको छोरा, लिम्बूको छोरा, कडा कडा केयरसिङ कडा होइन रोजन?
या
वा, एकदमै रमाइलो भयो। त्यसमा चाहिँ अब केयरले ऱ्यापलाई पनि आफ्नै पारामा दिइदिनु भएकोमा thank you so much. र यो फ्रेन्डसिप बोन्ड नटुटोस्। अब केयरसिङ अलिकति तलै हुनुहुन्छ क्लासमा होइन, तपाईँ अब 8मा भनेपछि केयरसिङ त
एटमै
एटमै
अस्ति मात्रै 5मा भने होइन?
फाइभमा अरे जोकमै ढाँट्नुहुन्छ तपाईँ।
ए रे क्या, ओ my God, 8मा।
यो कसै त गफ हामी
त्यही भएर यिनीहरू रहेछ अरे क्या, यिनीहरू भनेको चाहिँ मैले यही पनि भनेको होइन है, अहिले एकदम घुलमिल भएर मात्रै हो, तपाईँहरू नै हो उहाँहरू सबै। ओके, अब के अरे एउटा गीत सुनौँ न त, ऱ्याप त सुनिसक्यो, ऱ्याप र लास्टमा पनि हग्दा मुद्दा खिरी आउँछ।
13मा
ओके, एउटा गीत सुनौँ ल
गीत त अब अहिले नगाउँ होला होइन, बरु ऱ्याप।
केयरको, प्लिज एउटा गीत, एउटा गीत, त्यसपछि ऱ्याप, त्यसपछि ऱ्याप, त्यसपछि बिट बक्स आउँछ क्या हामीबाट, राई लिम्बू, लिम्बू गुरुङबाट आउँछ।
1 2 3 गो।
गो।
ए मेरा मामालीका हजुर बाउ, या आ आ मलाई पनि बनाइदेऊ न स्वास्नीको कहाँदेखि कहाँ हान्दैछु म होइन।
कुरी कुरी
ए मेरा मामालीका हजुर बाउ, म पनि बिहे गर्छु न हौ, मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, कोरी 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 नातिनी बारी खोजिदेऊ न है।
छ
यो अहिले त एकछिन सुन्नु।
यति नै अहिले चाहिँ। ओके, रोजनले पनि एउटा गीत गाउने हो कि? गाउनु न एउटा, र्याप मात्रै किन हान्ने होइन, मल्टी ट्यालेन्टेड।
गाउँमा
फर्के फर्के नहेर मलाई एक्लो जीवनमा
कस्तो अर्कै अर्कै लाग्छ क्या नगाउने
एक्लो जीवनमा ल, प्लिज प्लिज प्लिज।
गिटार हुँदैन।
एक्लो
गिटार छ नि यहाँ?
छ गिटार।
जीवनमा के माया लाग्दो छ साइले
देख्दछु
शेरबहादुरको दादा गरेर जान्दिनँ, अलिअलि सिकेको त
जीवनमा।
होइन, तिमी गाउ, मलाई सोध्नु।
ताली बजाउनु।
ल बजाऊ।
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँच्न पुगेछु। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम, अधुरो मेरो प्रेम।
म पुरा मुडमा छु क्या।
चाहन्थ्यौ मलाई भन्थ्यौ तिमीले पनि, मैले तिमीलाई चाहे त्यो भन्दा बढी, तर आज त्यो भावना फिलिङ भयो भन्थ्यौ, तर के एउटा भ्रमण मात्र थियो। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो।
Wow, thank you so much, thank you so much. उहाँ त अब गिटार पनि एकदमै राम्रो बजाउनु हुँदो रहेछ है। आज एक्स्ट्रा नयाँ ट्यालेन्ट पनि यहाँ निस्क्यो होइन त केआर सिंह?
म पनि बजाउँछु।
ल केआर सिंह, एउटा गिटार बजाएर एउटा दिइदेऊ न त र्याप।
म त फेरि मेरो स्टाइलमा मात्रै आउँछ नि।
ल आफ्नै स्टाइलमा क्या। ल केआर सिंहको स्टाइल पनि हेरौँ न त, कसरी गिटार बजाउँदो रहेछ रोजन प्लिज। उसको आफ्नै स्टाइल छ अरे क्या। औ दिइहाल्दो रहेछ नि त।
वर्षमा दिने, वर्षमा दिनै लै वर्षका दिनै लै वर्षमा दिन मलाई हर्षका दिनै लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। हो अर्काको देशमा लैलै सम्झनाको नि मैले सयपत्री फुलेको आँगन रातो अक्षत जमरा लागे यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा।
Wow wow wow, bomb blast, guitar पनि ब्लास्ट, केआर सिंह पनि ब्लास्ट। यस्तो रमाइलो भयो। Wow, so sweet, thank you so much.
केआर सिंहले आफ्नै स्टाइलमा गाउँदा पनि एकदमै राम्रो अनि गिटार बजाउँदा पनि एकदमै राम्रो बजाउनु हुँदो रहेछ र गाउनु पनि हुँदो रहेछ। गाउनु त हुन्छ तर उहाँले गिटार पनि आफ्नै स्टाइलमा पनि कति मिठो गरी बजाउनु भयो त्यो त अडियन्सले देख्नु नै हुन्छ र सुनिसक्नु पनि भएको छ होइन? केयर
कति मिठो चाहिँ नभन्नु होला होइन, म त यसो ट्राई मात्रै हो क्या।
होइन, जस्ट ट्राईले नै हो नि त, अनि त्यही भएर ओके केयर। अब भिटेनको पुरानो एउटा र्याप जाओस् त,
यो
बिटबक्स पनि।
आज म जसो तसो 1 2 3 गो।
ओके ओके 3 गो।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा बारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको कुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फल्ने माटो पाइन, साये भुल गरे मैले।
बाटो भेटिन।
यति मात्रै सुन्नु मलाई।
वा okay, thank you so much. अब त भए पनि होला निसा कि के हो, अब गिटार पनि गर्नु हुँदो रहेछ। पछि नेक्स्ट एपिसोडमा चाहिँ हामी एकदम ब्लास्टवाला नै गर्नेछौँ है, अलिकति प्रिपेयर भएर है केयर। ओके रोजन, ओके अब रोजनले एउटा बिटबक्स सुनाइदिनुहोस् न त।
हुन्छ ल, हुन्छ।
बिटबक्स
अघिको दामी दामी थियो, अब
चिङचिङ हान न।
खै कुन हान्नु
जुन हाने पनि।
तिमीले माया, तिमीले माया, तिमीले माया,
यो चाहिँ बजाउनु
तिम्रो नै माया लाग्दछ सायले, सम्झन्छु दिनदिन।
माया नगरे पनि।
सम्झन्छु दिनदिन, तिम्रो नै माया लाग्दछ सायले, सम्झन्छु दिनदिन। नगरे पनि सम्झन्छु दिनदिन। आउँदैन राम्रो त।
ओके ओके, नाइस ट्राई। अनि अब बिटबक्स सुने कि बिदा हौँ हामी? ल एउटा beat box. So from Rojan, beat box start.
beat box
अलिक नचिल्लाउनु है, नजिक।
Thank you.
Wow, thank you so much. एकदमै रमाइलो र राम्रो कुराकानी भयो होइन। ओके केयर, अब एउटा फेरि र्याप हान्छौँ कि गीत गाउँछु जाँदा जाँदै हामी अब अन्त्यमा छौँ।
गीत गाउँछु।
ल ओके, एउटा गीत।
लेखाले हान्नु यहीँबाट हानिदिन्छु।
लेखली हो,
यही स्टेपबाट जी मेजरबाट बजाउनु, म अलिक त्यहीबाट मात्रै सुन्छु।
यहीँबाट
मलाई नि आफ्नै पारामा यहीँबाट।
गीत चाहिँ कुन हो? लेखली हो,
अनि यो ल यो दुइटा मात्रै,
अनि जी मेजर, डी मेजरबाट, डी मेजर
अनि यो अनि यति तिनवटा।
त्यति मात्रै। लेखाली हे छोयाको डोको, सानो माया हे लगाउने धोको, लेखाली हे छोयाको डोको, सानो माया हे लगाउने धोको, नपुग्दै मर्छु पुगेर हे भन सोल्टी भरौँ बन ढाटी, हे भन सोल्टी भरौँ बन ढाटी, बग्यो खोला मेची गरे तिम्रो माया कलेजीमा ड्रामै बग्यो खोला मेची गरे तिम्रो माया कलेजीमा ड्रामै आँखैमा गाजलु लपके भन माया लगाइदेऊ कि सपके बैसैमा बैसैमा मर्छु के गरे भन सोल्टी बारम्बार नढाटी है भन सोल्टी बारम्बार नढाटी सम्झना बिर्सना साला ला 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 झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
Hey! Wow, so sweet was. Wow, my God, मलाई छुट्नै मन छैन, तर अब के गर्नु, छुट्नु नै पर्ने हुन्छ। So thank you so much care र हाम्रो रोजनलाई। हामी फेरि पनि नेक्स्ट एपिसोड लिएर नै आउनेछौँ उहाँ दुईजनासँग। तर त्योभन्दा चाहिँ अलिकति हामी योभन्दा अलिकति प्रिपेयर हुनेछौँ। आज प्रिपेयर नभए पनि अनएक्सपेक्टेड पनि हामी एकदमै राम्रो गइरहेछ है हाम्रो, है मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। सो अब जाँदा जाँदा केयर हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ? सधैँ हाम्रो केयरलाई माया गर्नु नै भएको छ है।
अब जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबैले यो भिडियोलाई लाइक सेयर गरिदिनु होला, हाम्रो रोजन दाईलाई पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
वाउ,
म के भन्छु भन्दा त्यही भन्न चाहन्छु।
मलाई के लाग्छ भन्दा अब यो भिडियोलाई चाहिँ फुल हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र हाम्रो रोजन साथीलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। त्यही हो।
Thank you so much. अब रोजनको पालो के भन्नुहुन्छ?
लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।
अनि अस्तिको एपिसोडलाई पनि एकदमै धेरै मन पराइदिनु भयो, माया गरिदिनु भयो होइन। अझै पनि रोजनलाई सपोर्ट गरिदिनु होला, केआर सिंहलाई पनि सपोर्ट गर्नु भएको नै छ, अझै पनि त्योभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला। सो नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस्, हाम्रो चित्त दुख्छ हो कि होइन केआर?
अब नराम्रो कमेन्ट गर्नुभयो भने नि अब राम्रो हो किनभने फेरि होइन, त्यसको लागि हामी सुधार्ने मौका पाउँछौँ होइन, त्यही हो।
thank you so much त्यसको लागि पनि होइन। Yeah, of course. So thank you so much. Bye bye to you all.